होइन, एउटा बचतले अब सानो एउटा खर्चले कटाएर एउटा बिहा भनेको एउटा खुसियाली हो, मनाउने हो। खुसियालीमा पनि थोरै कटौती, आर्थिकबाट थोरै कटौती गरेर अनाथलाई दुःख पाएको बच्चा बच्चीले थोरै राहत पाउँछन् भने र यो कार्य गर्नुपर्छ भनेर हामी घर परिवार मिलेर हामीले थोरै दान गरेका छौँ। यो दान सही ठाउँमा सदुपयोग होस्, ती अनाथालय बच्चा बच्चीले पाउन् भन्ने आशा गर्दछु।
धन्यवाद स्यागीजी।
हस्त धन्यवाद।
सर्वप्रथम त हामी यो हाम्रो यो अभियानमा जुन सहयोग गर्नुको लागि यहाँहरूको उपस्थितिको लागि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ 18-20 वर्ष सामाजिक अभियन्ताको रूपमा चाहिँ हामीले काम गरिराख्दाखेरि र आज सँगसँगै मैले छोरी सन्ध्याको बिहे गर्ने क्रममा अहिले सामान्य विभिन्न वर्गका बाल बच्चाहरू चाहिँ जो पढ्नको लागि पेन्सिल पाएका छैनन्, कपी पाएका छैनन्, कतिपयले ड्रेस पाएका छैनन्, त्यसको लागि सामान्य सुरुवात स्वरूप भनेर चाहिँ अहिले हामीले सहयोग गर्दैछौँ। यो सहयोगले मलाई लाग्छ 10-20 जना 50 जनालाई केही आंशिक रूपमा सहयोग पुग्न सक्छ, तर दाङभरि यो अभियान चलाउन सक्यो भने आज विपन्न क्षेत्रमा रहेका चाहे राउटेका बच्चा हुन्, चाहे विपन्न वर्गका बच्चा हुन्, चाहे जनजातिको बच्चा हुन्, यी सबैलाई चाहिँ यो पढ्ने अवसर प्राप्त हुनेछ। जाडोबाट चाहिँ कठाङ्ग्रेर बसिराख्नुपर्ने अवस्था हुने छैन भन्ने किसिमले अत्यन्त मैले आशा लिएको छु। यो अभियानमा हामी सबै सरिक रहनेछौँ। सबै अन्य साथीहरूलाई पनि जसरी मैले सुरुवात गरेको छु, अरूले पनि विवाह खर्चलाई अथवा अन्य केही कार्य गर्दैछौँ त्यो खर्चलाई कम गरेर यस्तो अभियानमा सहयोग पुर्यायो भने मलाई लाग्छ सबैले राहत पाउनेछन्, सबैले पढ्ने अवसर पाउनेछन् भन्ने आशा।
मैले अघि भने जस्तै म आज एउटा विवाह समारोह भइराखेको घरमा छु। मैले आफ्नी छोरी सन्ध्या सापकोटाको विवाह गराइदिइरहनुभएका शोभाकर सापकोटासँग अनुरोध गरेको थिएँ कि तपाईँको छोरीको विवाह खर्चबाट मात्रै 500 रुपियाँ बचाएर हामीलाई दिनुहोस्। त्यो 500 रुपियाँ हामी ती अनाथ बालकलाई कापी पेन्सिल, उनको खुट्टामा च्यातिएको जुत्ता चप्पल किनेर दिन्छौँ। त्यो 500 रुपियाँले जे आउँछ त्यो किनेर हामी दिन्छौँ, अथवा कापी पेन्सिलहरू दिन्छौँ, अथवा ड्रेस किनेर दिन्छौँ भनेका थियौँ। शोभाकर सापकोटाजी हुनुहुन्छ हामीसँग। आज उहाँको जातीय धर्म रीतिरिवाज अनुसार उहाँले एउटा पूजा अथवा हवनको पनि सुरुवात गर्नुभएको रहेछ, त्यो पनि हामीले देख्यौँ, खुसी लाग्यो। जातीय पहिचानलाई पनि मेटाउनु हुँदैन। सँगसँगै उहाँले चाहिँ आज आफ्नो छोरीको विवाह खर्चबाट कटाएर हामीलाई हाम्रो राउटे लोपुनु सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको गरिबसँग राउटे उत्थान प्रतिष्ठान नेपाल, अनाथसँग राउटे उत्थान प्रतिष्ठान नेपाल अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। यो सहयोग गर्ने क्रममा उहाँले केही जातीय मन्त्र वाचन गरेर, पण्डितजी पनि मसँग सँगसँगै हुनुहुन्छ, पण्डितजीले मन्त्र वाचन गरेर हामीलाई चाहिँ सहयोग प्रदान गर्ने उहाँले भन्नुभएको छ। पण्डितजी मन्त्र वाचन गरिदिनुहोस्।
हरि ओम। स्वस्ति न इन्द्र वृद्ध सर्वा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष अरिष्टनेमि, स्वस्ति न बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव, भद्रं पश्येमाक्षभिर्यजत्रा, स्थिरैरङ्गै तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायु। विश्वानि देव सवितर् दुरितानि पराशुभः यद्भद्रं तन्न आशुभः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हरि ओम तत्सत् तत्सत् तत्सत्। विष्णु पूर्व संकल्प सिद्धिरस्तु। अद्य कौडिन्य गोत्र शोभाकर नाम श्रवण मम भन्नुहोला सधर्मपत्नी सहित सपुत्र सहितस्य सपरिवार सहितस्य अस्मत् सुपुत्री विवाह कर्मणिक सो अवसरेण अनाथको लागि हो, अनाथालय अनाथ निमित्तक यह द्रव्य दानम द्रव्यम प्रचलित द्रव्यम वनस्पति दैवताम यहलोक भुक्ति परलोक साक्षात सायुज्य पदवी फलप्राप्ति निमित्त्यर्थं च धनधान्यादि पुत्र पौत्रादि फलप्राप्त निमित्त्यर्थं च तथा प्राप्त धन पुत्र चिरायु निमित्त्यर्थं च मनोकामना सिद्ध्यर्थं च अनाथालय निमित्तको अभिभावकको हो हजुर हो, हजुरको नाम
अनाथ यज्ञबहादुर बुढा मगर,
अनाथालय निमित्तक अद्य अमुक गोत्रस्य यज्ञ बहादुर बुढा थो कि बुढा मगर तस्य हस्त सम्पर्ददेत।
बुढा मगर।
ओम श्री कृष्णार्पणमस्तु।
यसरी छोरीको बिहे गर्न लाग्नु भएको छ, छोरीको बिहे खर्च कटाएर हामीलाई हाम्रो अभियानलाई सहयोग गर्नुभयो, यस विषयमा केही भनिदिनुहुन्छ? शब्द बोलिदिनुहोस्।
होइन, एउटा बचतले सानो एउटा खर्चले कटाएर एउटा बिहा भनेको एउटा खुसियाली हो, मनाउने हो। खुसियालीमा पनि थोरै कटौती, आर्थिकबाट थोरै कटौती गरेर अनाथहरूलाई दुःख पाएको बच्चा बच्चीले थोरै राहत पाउँछन् भने र यो कार्य गर्नुपर्छ भनेर हामी घर परिवार मिलेर हामीले थोरै दान गरेका छौँ। यो दान सही ठाउँमा सदुपयोग होस्, ती अनाथहरूले बच्चा बच्चीले पाउन् भन्ने आशा गर्दछु। हस्त, धन्यवाद।
अनि यसरी छोरीको विवाह समारोह सम्पन्न गर्दै हुनुहुन्छ, बडो खुसी हुनुहुन्छ। छोरीको विवाहको खर्चबाट खर्च कटाएर बचाएर हाम्रो यो राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको गरिबसँग राउटे उत्थान, अनाथसँग राउटे उत्थान अभियानलाई सघाउनु भयो। यसमा तपाईँलाई केही थप केही दुई शब्द केही भन्नु छ?
धन्यवाद सहयोगीजी। सर्वप्रथम त हामी यो हाम्रो यो अभियानमा जुन सहयोग गर्नुको लागि यहाँहरूको उपस्थितिको लागि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ 18-20 वर्ष सामाजिक अभियन्ता रूपमा चाहिँ हामीले काम गरिराख्दाखेरि र आज सँगसँगै मैले छोरी सन्ध्याको बिहे गर्ने क्रममा अहिले सामान्य विभिन्न वर्गका बाल बच्चाहरू चाहिँ जो पढ्नको लागि पेन्सिल पाएका छैनन्, कपी पाएका छैनन्, कतिपयले ड्रेस पाएका छैनन्, त्यसको लागि सामान्य सुरुवात स्वरूप भनेर चाहिँ अहिले हामीले सहयोग गर्दैछौँ। यो सहयोगले मलाई लाग्छ 10-20 जना 50 जनालाई केही आंशिक रूपमा सहयोग पुग्न सक्छ, तर दाङभरि यो अभियान चलाउन सक्यो भने आज विपन्न क्षेत्रमा रहेका चाहे राउटेका बच्चा हुन्, चाहे विपन्न वर्गका बच्चा हुन्, चाहे जनजातिको बच्चा हुन्, यी सबैलाई चाहिँ यो पढ्ने अवसर प्राप्त हुनेछ। जाडोबाट चाहिँ कठाङ्ग्रेर बसिराख्नुपर्ने अवस्था हुने छैन भन्ने किसिमले अत्यन्त मैले आशा लिएको छु। यो अभियानमा हामी सबै सरिक रहनेछौँ। सबै अन्य साथीहरूलाई पनि जसरी मैले सुरुवात गरेको छु, अरूले पनि विवाह खर्चलाई अथवा अन्य केही कार्य गर्दैछौँ त्यो खर्चलाई कम गरेर यस्तो अभियानमा सहयोग पुर्यायो भने मलाई लाग्छ सबैले राहत पाउनेछन्, सबैले पढ्ने अवसर पाउनेछन् भन्ने आशा लिएको छु। धन्यवाद।
शुभ होस् सन्ध्या सापकोटाको जीवन फलोस् फुलोस्। ती अनाथ बालकहरू जसको खुट्टामा चप्पल छैन, जसको हातमा पेन्सिल छैन, जसको हातमा कापी छैन, ती अनाथ बालकहरूले सन्ध्या सापकोटाको शुभ विवाहको अवसरमा सबै कुरा शुभ होस्, शुभ जीवन बितोस् भन्ने कामना गर्नेछन् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।
ओम नमस्ते सहस्रमूर्तय सहस्रपादाक्षिशिरोरुबाहवे। नमो धिनन्ताय सहस्रमूर्तयः सहस्रपादाक्षिशिरोरु। भन्दैन त्यहाँ माथि अस्ति यहाँ बाँधेका छन्, ती यहाँ बाँध्ने गराएका छन्, त्यो अस्ति नै गराएको पुण्य वाचन यहाँ बाँध्ने सुपारी बाँधेका छन्।